अनौठो मैले मात्रै गरेको जो होइन, यो सबैले गरिराखेको कुरा।
धरान सफा होस् भन्ने म्यासेज दिन चाहन्छौँ।
यसो कुनै इन्ट्रेस्ट छैन फेरि। यो नभए अहिले त धेरै जसो फेरि खालि इन्ट्रेस्ट, एउटा भिडियो हाल्ने श्रम गरेको अनि ठुल्ठुलो इन्ट्रेस्ट चाहिँ ताक्ने ट्रेन्ड टेन्डेन्सी बढेको छ अहिले चाहिँ, त्यो चाहिँ गलत हो फेरि।
हो। हो। हामीले धरानलाई हामी नागरिक स्तरबाट सचेत भएर प्रत्येक हप्ताको शनिबार 8 बजेदेखि 10 बजीसम्म गर्ने आज 146 शनिबार हो। यसमा पछिल्लो समय लगातार खटिराख्नु भएको छ हाम्रो राजेन्द्र किराँती। 146 हप्ता अगाडि बढाइरहँदाखेरि अब राजेन्द्र किराँती हाम्रो दाइकै कुरा हो भने सहभागिताको हिसाबबाट त्यति उल्लेख्य चाहिँ उपलब्धि भयो। सरसफाइ अभियानमा आज यो मुना मदन मार्गमा हामी छौँ। राजेन्द्र किराँती हाम्रो आदरणीय दाई लेखकलाई हामी देख्छौँ। त्यस्तै गरी कलाकार तथा सरसफाइ अभियानका जुझारु चाहिँ अभियन्ता ज्ञानराज तामाङ, त्यस्तै गरी हाम्रो टेक बहादुर तामाङ बा पनि हुनुहुन्छ। उहाँ पुरानो 2-3 वर्ष अगाडिदेखि हामीले सुरु गर्दादेखि उहाँ धेरै 15-16 पल्ट लगातार आउनुभयो। बिचमा अलिक स्वास्थ्यको कारणले उहाँ आउनु भएन, आज फेरि उहाँलाई देखिन्छ। त्यहाँदेखि तलतिर खड्ग मगर पनि खटिराख्नु भएको छ। हामी 3-4 जना 5 जना 6 जना चाहिँ लगातार खटिरहेका छौँ। र आज सरसफाइका संयोजक जनस्वास्थ्य अधिकृत नेपाल सरकारका, त्यति मात्र होइन हाम्रो कृषिको पनि उहाँ सचिव र यो सरसफाइका संयोजक साथै अहमदिया मुस्लिम जमात नेपाल शाखाका केन्द्रीय उपाध्यक्ष मोहम्मद इस्माइल बिरामी हुनुभएर आउनुभएको छैन। दुई हप्ता भइसक्यो उहाँ बिरामी हुनुभएको, डेङ्गु लागेको छ कि क्या हो। उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी, शीघ्र स्वास्थ्य लाभ। अर्को हप्तादेखि उहाँ जोडिनुहुन्छ सम्भवतः। यो सरसफाइ अभियान हामीले धरानलाई हामी नागरिक स्तरबाट सचेत भएर प्रत्येक हप्ताको शनिबार 8 बजेदेखि 10 बजीसम्म गर्ने आज 146 शनिबार हो। यसमा पछिल्लो समय लगातार खटिराख्नु भएको छ हाम्रो राजेन्द्र किराँती। उहाँ लेखक हुनुहुन्छ। उहाँ राजनीतिक रूपमा चाहिँ एउटा सचेत रूपमा यो देशमा जातीय, क्षेत्रीय, वर्गीय, लैङ्गिक मुक्तिको सरकारमा
लजारी यसरी उखाल्नुपर्छ,
खटिराख्ने एउटा जनयुद्धमै लागेर खटिराख्नु भएको र अभियन्ता पनि हो।
त्यसलाई फ्याँतमा समाउनुपर्छ। ए फ्याँतमा समाएर दिनुपर्छ।
उहाँ लागिराख्नु भएको छ अहिले यसरी प्रत्येक हप्ता।
होइन फ्याँतमा
अनि हामीले चाहिँ रामधुनी 7 रानीपोखरी एरियामा खेती पनि गरेका छौँ। आज सम्भव भयो भने हामीले ट्र्याक्टर लाउने भन्ने हाम्रो योजना छ। के हुन्छ हेरौँ। हामीले लगातार गरिरहेको छ, गर्न खोजिरहेका छौँ, तर विविध कारणले, अनुभवको कारणले, हरेक कारणले हाम्रो खेती भने जस्तो तरिकाले अलिकति सहज त भएको छैन, तर पनि हामीले काम गरिरहेको छौँ। यो सरसफाइको काम पनि आज 146 हप्ता अगाडि बढाइरहँदाखेरि अब राजेन्द्र किराँती हाम्रो दाइकै कुरा हो भने सहभागिताको हिसाबबाट त्यति उल्लेख्य चाहिँ उपलब्धि भएको छैन, तर निरन्तरताको हिसाबले चाहिँ यो जारी छ। सन्देश दिन चाहिँ भ्याइरहेका छौँ। हामी कुनै स्वार्थ बिना, कुनै चाहिँ लोभ बिना हामीले यो कामहरू गरिरहेका छौँ, जसमा विशेष भूमिका खेल्नुहुने हाम्रो खड्ग मगर, ज्ञानराज तामाङ, राजेन्द्र किराँती, हाम्रो खड्ग बा उहाँले सुरुका दिन 17-18 पल्ट उहाँ सहभागी हुनुहुन्थ्यो, आज देखिनुहुन्छ यी उहाँहरू यतिको उमेरमा पनि यसरी सहभागी भइराख्नु भएको छ। हाम्रो तर्फबाट बरु हामीले मिलाउन सकिरहेका छैनौँ, कमी कमजोरी भइरहेको छ। हामी यो हरेक कुरामा भने जस्तो तरिकाले भूमिका खेल्न सकेका छैनौँ, तर नियत हाम्रो गलत छैन। हामीले यो नियतलाई गलत नराखी सफा नियत राखेर यो समाजलाई नै यो हाम्रो राजेन्द्र किराँती दाइकै कुरा भने जनसेवाको कामहरू हामीले सरसफाइ गरिरहेका छौँ। जस्तै उत्पादनसँग जोडिने काम हामीले कृषि गरिरहेका छौँ, त्यसलाई अगाडि बढाइरहेका छौँ। दुई तरिकाले हामी कामलाई छुट्याइरहेका छौँ। यो आज मुना मदन मार्गमा हामीले यो काम गरिरहेका छौँ। हामी सबै मिलेर यो धरान सरसफाइ अभियान हामीले राजनीतिबाट पनि अलिकति यसलाई सरसफाइ अभियानलाई राजनीतिसँग जोड्नु हुँदैन भनेर अहिले हामीले यो चाहिँ।
विशुद्ध एउटा धरानको सरसफाइ अभियान भनेर जोड्न खोजिरहेका छौँ। हुन त माओवादी पृष्ठभूमिबाट जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 भाद्र 16 गतेबाट हामीले यो सुरु गरेका हौँ।
होइन,
तर पनि हामीले
यो त म तरकारी खाने पनि हो।
यो सरसफाइ अभियानलाई अगाडि बढाइरहँदाखेरि हामीले सरसफाइ अभियान जाति, पार्टी, क्षेत्र, लिङ्गभन्दा फरक हुनुपर्छ भनेर हामी लागिरहेछौँ।
होइन, यो त तरकारी खानु मिल्ला कि जस्तो देख्दैछु।
यो आज 146औँ हप्ताको शनिबार हो।
यो तरकारी खाने जस्तो लाग्यो।
धन्यवाद, नमस्कार। यो त सुँगुरले पनि मजाले खान्छ होइन भाउजू? चारैको लाग्यो। ल, यसरी छ। यहाँनिर हाम्रो ज्ञान राज तामाङजीको मिसेस भाउजू हुन्छ। यसरी हामी लागिरहेका छौँ। यो हाम्रो काम हो, हामी अगाडि बढिरहेका छौँ।
यो उसले यो लजाएको खोल्दाखेरि ढिलो हो।
हाम्रो काम र त्यो चाहिँ अलिक निकै गाह्रै हुन्छ। यता माथि हाम्रो मोहम्मद इस्माइल हुन्छ। हामीले यहाँ लगातार काम गरिरहेका छौँ। यो काम धरानलाई सफा बनाउन हामी 4-5 जनाले पहल कदम लिइरहेका छौँ है। धरानका विभिन्न ठाउँमा हामी खटिरहेका छौँ है भन्ने कुरा हो। राजेन्द्र दाई,
ए
तपाईँ चाहिँ लगातार अहिले पछिल्लो समयमा चाहिँ पुरा जोडिराख्नु भएको छ हाम्रो सरसफाइ अभियानमा। तपाईँलाई स्वागत छ।
धन्यवाद। हुन्छ,
तपाईँलाई कस्तो लागिरहेछ? 2-3 हप्ता हामीले बोलेनौँ, आज बोल्न मैले आग्रह गरेँ, कस्तो लागिरहेछ?
ठिक छ। यो एक त सफा रहने राख्ने कुरा आफैमा सकारात्मक कुरा हो।
हो।
दोस्रो फेरि हामीलाई पनि श्रमसँग श्रम कल्चरबाटै आएको समाजमा हामी छौँ। आजको यो विज्ञान प्रविधि सारा श्रमले नै गर्दा भएको हो।
हो।
त्यसले गर्दाखेरि श्रम त यो कसैले यो वा त्यो मान्छेले गर्ने, यो वा त्योले नगर्ने भन्ने कुरै होइन। यो सारा मानव जातिको सृष्टि विकास आजसम्मको यो जे उपलब्धिहरू छ यी सबै श्रम सङ्घर्षको प्रतिफल हो।
ए हो। त्यसो भएको कारणले यो सरसफाइ
त्यसले गर्दाखेरि हामी त्यहीसँग सम्बन्धित एउटा नर्मल
यो कडी हो भनौँ न।
काम, नेचुरल काम गरिरहेछौँ। यो कुनै नयाँ नौलो अनौठो मैले मात्रै गरेको जो होइन, यो सबैले गरिराखेको कुरा।
धरान सफा होस् भन्ने म्यासेज दिन चाहन्छौँ।
यसो कुनै इन्ट्रेस्ट छैन फेरि। यो नभए अहिले त धेरै जसो फेरि खालि इन्ट्रेस्ट, एउटा भिडियो हाल्ने श्रम गरेको अनि ठुल्ठुलो इन्ट्रेस्ट चाहिँ ताक्ने ट्रेन्ड टेन्डेन्सी बढेको छ अहिले चाहिँ, त्यो चाहिँ गलत हो फेरि।
हो हो।
किनभने बढी नै बढी स्वार्थ राखेर कुनै पनि काम गर्नु भनेको चाहिँ त्यो स्वार्थले फेरि त्यसलाई खान्छ क्या, त्यो गलत हुन्छ, परिणाम गलत हुन्छ।
ए अहिलेसम्म त्यो हामीले अपेक्षा गरेर यो काम गरिरहेको छैनौँ।
यो अब भोलि मेयरको टिकट ल्याउँला, प्रदेश सांसदको टिकट ल्याउँला, वडा अध्यक्षको टिकट ल्याउँला, या कतैतिर केही होइन अलिकति ग्राउन्ड बनाएर कहीँ जाने यसो सांसद बनाउँला, छैन त्यो। त्यो नभइसकेपछि यो श्रमको के भन्ने अलिकति उपादेयता र अर्थ राम्रो हुन्छ भन्ने हो। ठुलो स्वार्थ राखेर गरियो भने चाहिँ त्यसको फेरि त्यो जब स्वार्थ राखेर गरिन्छ नि कुनै पनि काम राम्रो भए पनि, हेर्दा राम्रो भए पनि त्यसको परिणाम चाहिँ अन्तिममा त्यो स्वार्थले खाइदिन्छ क्या।
हो। ल, तपाईँलाई धन्यवाद।
हो, त्यही भएर बिना स्वार्थ गरौँ, टिकटको लागि नगरौँ।
ल, धन्यवाद तपाईँलाई। ल।